नमस्कार साथीहरू, यो अर्को नयाँ भिडियोमा आज 2083 साल वैशाख 6 गते नेपाल खानेपानी संस्थानको प्रधान कार्यालयले विभिन्न तहहरूमा सहायक चौथोदेखि नौ तहसम्म चाहिँ खुल्ला तथा समावेशीतर्फ विज्ञापन आह्वान गरेको छ। र यो भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई यो विज्ञापन सम्बन्धी डिटेलमा जानकारी गराउँदैछु। त्यस्तै गरी तपाईँहरूले अनलाइन फर्म भर्ने वेबसाइट, त्यस्तै गरी तपाईँहरूको लागि चाहिने न्यूनतम शैक्षिक योग्यता, परीक्षा दस्तुर लगायतका सम्पूर्ण डिटेलमा जानकारी गराउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र यहाँ तपाईँले देखिरहनु भएको छ स्क्रिनमा, यहाँनिर आजको सूचना हो यो 2083 साल वैशाख 6 गते सूचना प्रकाशन भएको। र तपाईँहरूले सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र है, 21 दिनभित्र सिङ्गल दस्तुरमा र त्यस पछाडि थप 7 दिनभित्रमा चाहिँ दोब्बर दस्तुरमा तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। र यसको तपाईँहरूको चाहिँ अनलाइन फर्म भर्ने वेबसाइट भनेको www.nwsc.gov.np मार्फत तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुनेछ। र सरस्वती विज्ञापनको कुरा गर्छु म। अब यहाँनिर उपप्रबन्धक तह 9 प्रशासनतर्फ खुल्लामा एकजना खुलेको छ। त्यस्तै गरी उपप्रबन्धक तह 9कै प्रशासन लेखातर्फ एकजना, त्यस्तै गरी सहायक प्रबन्धक तह 8मा प्रशासनमा खुल्ला एक र महिला एकजना, त्यस्तै गरी चाहिँ सहायक प्रबन्धक तह 8कै प्रशासन लेखामा एकजना। यो चाहिँ तपाईँहरूको माथिल्लो तहको भयो। र यसको लागि तपाईँहरूको चाहिँ अनुभव पनि चाहिन्छ होइन। यो तपाईँहरूको कार्यरत कर्मचारीहरू, अन्य संस्थामा काम गरेका, यहाँनिर तपाईँको मास्टर्स पास हुने र कुनै पनि सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा रही कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्छ भनेको छ। र चाहिँ तपाईँको विद्यार्थी तर विद्यावारिधि हासिल गरेको भए चाहिँ उम्मेदवारको रित सो अनुभवमा 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ भनेको छ। यो धेरै ठुलो भ्याकेन्सी हो माथिल्लो तहको, यसमा खासै नहेरौँ है। त्यस पछाडि तह 7 प्राविधिकतर्फ सिभिलमा खुलेको छ 8 जनाको लागि। यसमा तपाईँको खुल्ला, महिला, आदिवासी जनजाति यसरी कोटाबाट खुलाएको छ। र यसको लागि चाहिँ तपाईँहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित इन्जिनियरिङ विषयमा स्नातक वा सोसरा उत्तीर्ण पास हुनु पर्यो। त्यो जस्तै अब तपाईँहरूको चाहिँ सिभिल इन्जिनियरिङ भने चाहिँ सिभिल इन्जिनियरिङ विषयमै तपाईँहरूले चाहिँ कम्तीमा ब्याचलर पास हुनुपर्छ। र यसको तपाईँहरूको परीक्षा दस्तुर भनेको 1200 रुपियाँ तोकिएको छ। त्यस्तै गरी अर्को विज्ञापन रहेको छ मेकानिकल इन्जिनियरिङ तह 7 है, इलेक्ट्रोमेकानिकल भनेको छ। यो पनि तपाईँले सम्बन्धित विषयमा ब्याचलर गरेको हुनु पर्यो मेकानिकल इन्जिनियरिङमा। यसको लागि पनि एक्जाम फी 1200 रुपियाँ नै छ। कम्प्युटर इन्जिनियरिङ प्राविधिकतर्फ तपाईँको कम्प्युटर इन्जिनियरिङमै ब्याचलर पास हुनु पर्यो, यसको लागि नै 1200 एक्जाम फी। त्यस्तै गरी कानुन अधिकृत प्रशासन कानुन मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा ब्याचलर पास हुनु पर्यो, 1200 एक्जाम फी। त्यस्तै गरी तह 7को प्रशासनमा छ, तपाईँहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सोसरा उत्तीर्ण भनेपछि तपाईँले कुनै पनि विषयमा चाहिँ ब्याचलर पास गर्नु भएको छ भने तपाईँले प्रशासनमा फर्म भर्न पाउनुहुनेछ। त्यस्तै गरी सहायक अधिकृत तह 6मा प्रशासनमा तपाईँको चाहिँ 2 जना मागेको छ, खुल्ला र महिला। यसको लागि तपाईँहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सोसरा उत्तीर्ण भनेको ब्याचलर पास हुनुपर्छ। त्यस्तै गरी लेखाको लागि तपाईँहरूले सम्बन्धित संस्थाबाट वाणिज्य वा व्यवस्थापनमा ब्याचलर, यो चाहिँ प्रशासनमा चाहिँ जुनसुकै विषयको ब्याचलरले पायो भने लेखामा चाहिँ कि त वाणिज्य शास्त्रबाट कि त व्यवस्थापन संकाय पढेको हुनुपर्छ। त्यस्तै गरी सहायक कानुन अधिकृत तह 6मा तपाईँहरूले कानुन विषयमा ब्याचलर पास हुनु पर्यो, यसको लागि एक्जाम फी 1200 तोकेको छ। त्यस्तै गरी वरिष्ठ सहायक तह 5को लागि 6 जनाको लागि विज्ञापन भएको छ र यसमा तपाईँहरू मान्यता प्राप्त संस्थाबाट प्रमाणपत्र तह भनेको +2 पास हुनुहुन्छ, जुनसुकै विषयमा पनि +2 पास हुनुहुन्छ भने फर्म भर्न पाउनुहुन्छ तह 5को प्रशासनमा। यसको लागि एक्जाम फी 700 रुपियाँ लाग्नेछ। त्यस्तै गरी हेभी इक्विपमेन्ट ड्राइभर तह 5 प्रशासनमा चालकतर्फ भनेको छ, तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरा उत्तीर्ण गरी हेभी इक्विपमेन्ट होइन एक्जाभेटर अपरेटरको लाइसेन्स हुनुपर्छ, त्यसको लागि 700 एक्जाम फी तोकेको छ। त्यस्तै गरी लेखापाल तह 5 प्रशासनमा तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य वा व्यवस्थापन विषयमा ब्याचलर, यो चाहिँ लेखातर्फको भयो, यसको लागि नै एक्जाम फी 700 रुपियाँ नै छ, यो बुझिहाल्नुहुन्छ। त्यस्तै गरी प्राविधिकतर्फ सिभिलमा ब्याचलर सम्बन्धित विषयमा +2 पास हुनु पर्यो सिभिल इन्जिनियरिङमै होइन, प्राविधिकतर्फको भयो यो सब इन्जिनियरिङ। र त्यस्तै गरी अब सुपरभाइजर छ प्राविधिक सिभिलमा, यो सम्बन्धित विषयमा ब्याचलर +2 हुनु पर्यो। त्यस्तै गरी सुपरभाइजर इलेक्ट्रोमेकानिकल, त्यस्तै गरी प्राविधिक गुणस्तर, वरिष्ठ कम्प्युटर अपरेटर, कम्प्युटर अपरेटरको लागि एकजना मागेको छ। यसमा तपाईँहरूको मान्यता प्राप्त शिक्षा संस्थाबाट कम्प्युटर विषय लिएर +2 पास हुनु पर्यो र तपाईँहरूले चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रमाणपत्र तह वा सोसरा उत्तीर्ण गरी रजिस्टर संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम चाहिँ लिएको हुनुपर्छ है कम्प्युटर अपरेटर फर्म भर्नको लागि। त्यस्तै गरी अब तह 4 सहायक पदको छ, यहाँ सहायक पदको सरस्वती हेरौँ। तह 4 सहायक चौथो तहको लागि 8 जनाको लागि विज्ञापन भएको छ भने यसको लागि तपाईँहरूले मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण हुनुहुन्छ भने तपाईँहरूले पाउनुहुनेछ। र सिनियर मिटर रिडर भनेको छ, यसमा पनि तपाईँले मान्यता प्राप्त शिक्षा संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण भनेको छ। यो तपाईँहरूको सिनियर मिटर रिडरमै पढेको हुनु पर्यो हैन। त्यस्तै गरी अब चालकको लागि छ। त्यस्तै गरी लेखामा 17 जनाको लागि मागेको छ। अब लेखामा तपाईँहरूले सम्बन्धित संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण भनेको छ हैन। तपाईँहरू एसएलसी पास हुने साथीहरूले पाउनुभयो, तर यहाँनिर अब लेखाको लागि चाहिँ एकाउन्ट हुनुपर्ने, यहाँ चाहिँ फेरि तोकेको छैन हैन। मान्यता प्राप्त संस्थाबाट एसएलसी वा सोसरा पास भयो हुने भनेको छ। त्यस्तै गरी तपाईँहरूको अन्य प्राविधिक विषयहरू पनि छ, जस्तै कम्प्युटर अपरेटरको छ। कम्प्युटर अपरेटरको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी वा सोसरा उत्तीर्ण गरी कम्तीमा 6 महिनाको चाहिँ कम्प्युटर सम्बन्धित तालिम लिएको हुनुपर्छ भन्ने कुरा छ। सो यो तपाईँहरूले सरस्वती विज्ञापन सम्बन्धी हेर्नुहोला, राम्रै सङ्ख्यामा विज्ञापन खुलेको छ है। तपाईँहरूको अन्य कुराहरू हेर्दाखेरि शैक्षिक योग्यताको प्रमाणपत्र मान्यता प्राप्त शिक्षा संस्थाबाट हासिल गरेको हुनुपर्नेछ र विदेशी संस्थाबाट हासिल गरेको योग्यताको हकमा चाहिँ तपाईँहरूको समकक्षता इक्विभ्यालेन्सी चाहिन्छ, यो तपाईँहरूलाई थाहा नै छ। र तपाईँहरूको उमेर हदको कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ सहायक स्तर पदको लागि 18 देखि 35, महिला र अपाङ्गको हकमा 40सम्म पाउनुभयो। त्यस्तै गरी अधिकृत स्तर छैटौँ र सातौँको लागि 21 देखि 35 वर्ष र अपाङ्गको हकमा महिलाको हकमा 40 वर्षसम्म पाउनुहुन्छ। त्यसै गरी अन्य रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडेको क्षेत्र यो कोटाबाट फर्म भर्ने साथीहरूले चाहिँ यो अनुसारको तपाईँको समावेशी खुल्ने कागज हुनुपर्छ आफ्नो हैन। लिखित परीक्षाको सञ्चालन लोकसेवा कार्यालय हुनेछ। लिखित परीक्षाको कार्यक्रम र परीक्षा सम्बन्धी सूचना पछि निक्लिनेछ भनेको छ। परीक्षा कहिले हुने भन्ने सम्बन्धी र परीक्षा केन्द्र लोकसेवा आयोगले पछि निकाल्नेछ भनेको छ। त्यस्तै गरी अब आवेदन स्वीकृत अस्वीकृत गर्ने सम्पूर्ण अधिकार संस्थानलाई हुनेछ, यो तपाईँले बुझिहाल्नुहुन्छ, आफ्नो फर्महरू भर्नु पर्यो। तपाईँहरूले अब एकै विज्ञापन अन्तर्गत खुल्ला तथा समावेशीतर्फ लिखित परीक्षाको लागि दरखास्त पेश गर्दा थप समावेशीको लागि तपाईँहरूले तोकिएको दस्तुर बुझाउनु पर्ने हुन्छ। पाठ्यक्रम र दरखास्त फारम चाहिँ तपाईँहरूले www.nwsc.gov.mp मार्फत डाउनलोड गर्न सक्नुहुनेछ। र दरखास्त फारम बुझाउँदा पदको लागि तोकिएको दस्तुर बुझाएको भौचर रसिद हृदपूर्वक भरिएको दरखास्त साथ अनिवार्य पेश गर्नुपर्नेछ भनेको छ। यो कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र यहाँनिर अब तपाईँको चाहिँ फर्म भर्ने नोटिस त दियो हैन, तर तपाईँले यो चाहिँ अब फर्म चाहिँ अनलाइनबाट भर्न मिलेन है। यहाँ तपाईँको के छ भन्दाखेरि दरखास्त फारम चाहिँ प्रधान कार्यालयको वेबसाइटबाट प्राप्त गर्न सकिनेछ भनेपछि त्यहाँबाट तपाईँले अनलाइन फर्म त्यो चाहिँ डाउनलोड गर्नु पर्यो र भरेर तपाईँले एक्जाम फी ब्याङ्कमा बुझाएर त्यो डकुमेन्ट त्यो रसिद चाहिँ लिएर चाहिँ कार्यालयमा जानुपर्ने हुन्छ। कार्यालय कहाँ छ भन्दा त्रिपुरेश्वरमा छ है। तपाईँहरूलाई जानकारीको लागि यसको चाहिँ परीक्षा काठमाडौँमा मात्रै हुन्छ, सबै तहहरूको बाहिर एक्जाम हुँदैन। सो यही रहेको थियो विज्ञापन सम्बन्धी। र म तपाईँहरूलाई यसको तह 4 तह 5 को प्रशासन लेखा त्यस्तै गरी प्राविधिक तर्फको पाठ्यक्रम पनि एउटा भिडियोमा ल्याउने छु र तपाईँहरूलाई भिडियोमा अन्य पाठ्यक्रम कसरी हेर्ने त्यो पनि सिकाउने छु। सो भिडियो हेर्दै गर्नुहोला र भिडियो साथ दिनुभयो यहाँहरू सबैजना धन्यवाद। र केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यहाँहरू सबैजनाले फर्म भर्नुहोला आफ्नो योग्यता पुगेको छ भने होइन। र तपाईँको चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि अप्राविधिक चौथो तह जुन सहायक चौथो तहमा फर्म भर्नुहुन्छ त्यस्तो फर्म भर्ने साथीहरूले चाहिँ यो गत कार्तिकमा सञ्चालन भएको प्री टेस्ट एक्जाम जुन पूर्वयोग्यता परीक्षा छ त्यो चाहिँ तपाईँहरूले पास भएको हुनुपर्छ है, अन्यथा तपाईँहरूले फर्म भर्न पाउनुहुन्न तह 4 को लागि। तह 4 को लागि चाहिँ प्री टेस्ट अनिवार्य हो, त्यो पनि कुनमा अप्राविधिकमा अथवा प्रशासन र लेखाको लागि हो है, इन्जिनियरिङतर्फ लागू हुँदैन। र तह 5 तह 6 को लागि त तपाईँहरूलाई प्री टेस्ट चाहिँदैन। सो यो कुराहरू बुझ्नुहोला। सो यही रहेको थियो ओभरअलमा इन्फर्मेसन, बुझ्नुभयो होला। केही कन्फ्युजन भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Thank you.